अघिल्ला संस्करण 2 मैदानमा आयोजना भएको शहीद स्मारक ए’ डिभिजन लिग अब भने 4 मैदानमा आयोजना हुने भएको छ। मनाङ मर्स्याङ्दी फुटबल क्लबले पोखराको रंगशालालाई घरेलु मैदान बनाउँदैछ भने च्यासल मैदान पनि लिगका लागि प्रयोग गर्ने योजना आयोजक एन्फाले बनाएको छ। नेपाली फुटबलको मेरुदण्ड मानिएको शहीद स्मारक ए’ डिभिजन लिग कार्तिक 29 गते त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा उद्घाटन हुँदैछ। दशरथ रंगशालामा हुने पहिलो खेलमा यसै सिजन बढुवा भएको सातदोबाटो युथ क्लबले फ्रेन्ड्ससँग प्रतिस्पर्धा गर्नेछ। उद्घाटन खेल फ्लड लाइटमा खेलाउने तालिका बनाएको अखिल नेपाल फुटबल संघ एन्फाले दशरथ रंगशाला बाहेक एन्फा टेक्निकल सेन्टर, च्यासल मैदान र मनाङ मर्स्याङ्दीले प्रस्ताव गरेको पोखरा रंगशालामा खेलाउन सक्ने बताएको छ।
यसरी हामीले दुई राउन्डको म्याच राखेका छौँ भने बाँकी म्याचेसहरूको चाहिँ हामी समय, मिति, समय र भेन्यू चाहिँ हामी यहाँहरूलाई चाहिँ एक हप्ता अगाडि नै प्रोभाइड गर्छौँ र हामी च्यासलको ग्राउन्ड यिनीहरू गर्ने भएकोले हामीले तिनवटा ग्राउन्डमा युज, कम्तीमा तिनवटा ग्राउन्ड युज गर्छौँ हामी यो फुटबल म्याचेसलाई। र पछाडिको 10 राउन्डदेखि 10, 11, 12, 13 चाहिँ दुई दिनमा 7वटा म्याच हुन्छ।
दशरथ रंगशालामा उद्घाटन हुने खेल 5 बजे सुरु हुनेछ। 2072 को भूकम्पपछि बनेको नयाँ रंगशालामा उद्घाटन खेल बाहेक अन्य खेल भने दिउँसो 3 बजे हुनेछन्। काठमाडौँको मध्य भागमा रहेको रंगशालामा 13औं दक्षिण एसियाली खेलकुद भइसकेको छ भने केही अन्तर्राष्ट्रिय खेल पनि सम्पन्न भइसकेका छन्। सुरुवाती दुई चरणका तालिका मात्र सार्वजनिक भएको मध्येमा दशरथ रंगशालाका अलावा एन्फा टेक्निकल सेन्टरमा तोकिएको छ। एन्फा टेक्निकल सेन्टरमा आयोजना हुने पहिलो खेल कार्तिक 30 गते हिमालयन शेर्पा र सङ्कटा क्लबबीच आयोजना हुनेछ। उक्त खेल दिनको 12 बजे हुनेछ। एन्फा टेक्निकल सेन्टरमा सिजनको लिग सुरु हुन अगावै केही टोलीले मैत्रीपूर्ण खेल खेलिसकेका छन्, जुन प्री सिजन अघिको अभ्यास खेलको रूपमा व्याख्या गरिएको छ। तेस्रो चरणको खेल च्यासलमा गराउने लक्ष्य रहेको एन्फाको केही प्राविधिक काम भने बाँकी नै छ। मैदानमा गोल पोस्ट बनाउने र मैदानभित्र खेल क्षेत्रको लाइन बनाउने काम अझै बाँकी छ। यस्तै चौथो खेल स्थलको रूपमा पोखरा रंगशाला पनि प्रयोगमा आउने एन्फाले जनाएको छ, जसलाई मनाङ मर्स्याङ्दी फुटबल क्लबले आफ्नो घरेलु मैदानको रूपमा प्रयोग गर्ने योजना बनाएको छ। सोही अनुसार तालिका बनाउनु पर्ने भएकाले दुई चरणका खेललाई मात्र खेल स्थल, मिति र समय तोकिएको एन्फाले बताएको छ। कोरोनाका कारण सीमित दर्शक उपस्थिति हुँदै आएको मैदानमा नयाँ सिजनको खेलमा दर्शकलाई अनुमति दिने बताइएको छ। फागुन 14 गतेसम्म सञ्चालन हुने लिगमा 14 टोलीले सहभागिता जनाउँदैछन् भने 2 टोली रेलिगेसनमा परी घटुवा हुनेछन्। लिगमा कुल 13 चरण र 91 खेल हुनेछ।